मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला। सरकारले नेपाली सेनाका दुई सहायक रथीको पदावधि थप गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सहायक रथी दामोदर थापा र नवजित शमशेर जबराको पदावधि थप गर्ने निर्णय गरेको हो। बैठकले प्राविधिक उपरथी योगेन्द्र बहादुर खाँडको पनि पदावधि थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिए। उनले बैठकले केही विदेश भ्रमणहरूलाई अनुमोदन समेत गरेको जानकारी दिएका छन्। यता नयाँ निर्वाचनबाट देशको पहिलो दल बनेर सरकारको नेतृत्व गर्न लागेको नेकपा एमाले कामचलाउ सरकारले विभिन्न संस्थानमा राजनीतिक नियुक्ति गर्न थालेको भन्दै आपत्ति जनाएको छ। एमाले शेरबहादुर देउवा सरकारले गरेका पछिल्ला नियुक्ति र निर्णयहरूको निरन्तरता कुनै पनि हालतमा हुन नसक्ने प्रश्न पारेको छ। एमाले महासचिव ईश्वर पोखरेलले सोमबार विज्ञप्ति जारी गरी कामचलाउ हैसियतमा सीमित हुन पुगेको सरकारले विभिन्न निकायमा राजनीतिक नियुक्तिहरू गरेको र गर्न लागेको विषयप्रति पार्टीको ध्यान आकर्षण भएको जनाएका छन्।